जसले गर्दा लकडाउनको समयमा पनि यतिको चहलपहल देख्न सक्छौँ। इन्धन, खाद्य पदार्थ बोकेको गाडी, फलफुल तथा तरकारीको गाडी र एम्बुलेन्सलाई मात्र प्रवेश दिएको अहिलेको अवस्थामा यति धेरै गाडी चलेको जस्तो देखिन्छ, तर साधारण अवस्थामा यहाँ अत्यधिक जाम र धेरै चहलपहल हुने गर्थ्यो। प्रहरीको चेकिङ एकदमै कडा छ। एम्बुलेन्समा पनि कतिजना ल्याइएको छ, बिरामी भएको सत्य हो या होइन सबै कुराहरूको चेक गरेर मात्र छोडिएको छ, नत्र भने रोकेर बेलुका मात्र छाडिएको छ। नत्र बिना कारण हिँडडुल गर्ने सवारी साधन अथवा मानिसलाई रोकेर बेलुका मात्र छोड्ने गरिएको छ। यो ठाउँ धादिङको गल्छी परको जाँदै गरेको बाटो भनेको त्रिशुली जाने बाटो हो। लकडाउनले गर्दा यो सुनसान भएको छ। यदि लकडाउन हुँदैन थियो भने यहाँ धेरै गाडीको जाम नै हुने गर्थ्यो र त्रिशुली हुँदै धुन्चेसम्म जाने नाका भएर पनि यो ठाउँ अरू बेला भन्दा अरू बेला एकदमै भिडभाड हुन्छ, तर अहिले सवारी साधन नहुँदा एकदमै चकमन्न छ यहाँको वातावरण। हामी यात्राको क्रममा गजुरी आइपुगेका छौँ। अत्यन्तै राम्रो चेक जाँचको व्यवस्था मिलाइएको रहेछ। आवत जावत गर्ने प्रत्येक motorcycle, car, jeep, truck, ambulance समेतको कडा चेक जाँचसहित गजुरी बजार हेर्न सक्छौँ। यहाँ लकडाउनको सुरक्षा चेक जाँच अत्यन्तै कडा देख्न सक्छौँ। यो नौबिसेको चेक जाँच हो। यहाँ चेक जाँच गर्ने सुरक्षाकर्मीहरूको अनुसार त्यसको विभिन्न भूभागबाट विभिन्न माध्यमबाट यहाँसम्म आइपुगिसकेपछि हामीले न त गाडीलाई फर्काउन सक्छौँ, न त हामीले चेक जाँच कडा गरेर रोक्न नै सक्छौँ। ड्युटी गर्दै जाँदा अत्यन्तै अबजसको वातावरण हामीले पायौँ।
आज इस वीडियो के
अहिले हामी चितवनको मुग्लिनमा आइपुगेका छौँ। यही ठाउँको लकडाउनको कारणले गर्दा यति सुन्दर र शान्त देख्न सक्छौँ। यहाँ लकडाउन हुँदैन थियो भने देशको 77 जिल्लाको साझा बाटोको रूपमा पूर्व र पश्चिम सबैतिरबाट भेट, सबैतिरबाट पूर्व र पश्चिम त्यसको 77 जिल्लाको साझा बाटोको रूपमा पूर्व र पश्चिम सबैतिरबाट भेट भएर काठमाडौँ प्रस्थान गर्ने सडक कति व्यस्त हुन्थ्यो होला, त्यसको अनुमान नै गर्नु पर्दैन। हामीसँगै हाम्रो भिडियो हेरिरहनु भएकोमा सम्पूर्ण धन्यवाद र च्यानलको सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।